नमस्ते सबैलाई, स्वागत छ तपाईलाई यस च्यानलमा। हामी नेपाली भाषा बोल्नेहरूको लागि जापानी भाषा सरल र रमाइलो तरिकाले सिकाउने जमर्को सहित विभिन्न भिडियोहरू प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी दैनिक जीवनमा उपयोगी जान्नै पर्ने जापानी वाक्यहरू सिक्नेछौँ, जसको नेपाली उच्चारण सहित भिडियोमा प्रस्तुत गरेका छौँ, जसले गर्दा तपाईलाई आत्मविश्वासका साथ बोल्न मद्दत पुग्नेछ। यदि तपाई नयाँ सिक्दै हुनुहुन्छ वा पहिले नै अभ्यास गरिरहनु भएको छ भने पनि यी वाक्यहरूले तपाईको जापानिज भाषा क्षमता बढाउन मद्दत गर्नेछ। त्यसैले पुरा भिडियो हेर्नुहोला। अब सुरु गरौँ। सुरुमा छ जानुहोस्, सुरक्षित यात्रा होस्। जानुहोस्, सुरक्षित यात्रा होस् भनेर जापानिजमा भन्नको लागि इत्तेरास्याई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इत्तेरास्याई। यो भनेको जानुहोस्, सुरक्षित यात्रा होस् भन्ने बुझिन्छ। इत्तेरास्याई। अर्को छ स्वागत छ। स्वागत छ भनेर जापानिजमा भन्नको लागि ओकाएरी नासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओकाएरी नासाई। यो भनेको स्वागत छ भन्ने बुझिन्छ। अर्को छ ध्यान दिनुहोस् अथवा सुरक्षित रहनुहोस्। ध्यान दिनुहोस् अथवा सुरक्षित रहनुहोस् भनेर जापानिजमा भन्नको लागि किओ चुकेते भनेर भन्नु पर्यो। के भन्नु पर्यो? किओ चुकेते। यो भनेको ध्यान दिनुहोस्, सुरक्षित रहनुहोस् भन्ने बुझिन्छ। अर्को छ तपाई ठिक हुनुहुन्छ। तपाई ठिक हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दाइजोबु देसका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दाइजोबु देसका। यो भनेको तपाई ठिक हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, दाइजोबु देसका। अर्को छ कृपया अलिकति पर्खनुहोस्। कृपया अलिकति पर्खनुहोस् भनेर जापानिजमा भन्नको लागि च्योत्तो मात्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो मात्ते कुदासाई। यो भनेको कृपया अलिकति पर्खनुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, च्योत्तो मात्ते कुदासाई। अर्को छ कृपया फेरि एकपटक भन्नुहोस्। कृपया फेरि एकपटक भन्नुहोस् भनेर जापानिजमा भन्नको लागि मौ इचिदो इत्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ इचिदो इत्ते कुदासाई। यो भनेको कृपया फेरि एकपटक भन्नुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, मौ इचिदो इत्ते कुदासाई। अर्को छ स्वास्थ्यको ख्याल राख्नुहोस्। स्वास्थ्यको ख्याल राख्नुहोस् भनेर जापानिजमा भन्नको लागि ओदाइजिनी भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओदाइजिनी। यो भनेको स्वास्थ्यको ख्याल राख्नुहोस् भन्ने बुझिन्छ। ओदाइजिनी। अर्को छ कृपया चाँडो गर्नुहोस्। कृपया चाँडो गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि इसोइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोइदे कुदासाई। यो भनेको कृपया चाँडो गर्नुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इसोइदे कुदासाई। अर्को छ तपाई कहाँ जानुहुन्छ। तपाई कहाँ जानुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोनी किमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोनी किमास्का। यो भनेको तपाई कहाँ जानुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। दोकोनी किमास्का। ध्यान दिएर सुन्नुहोस्, दोकोनी किमास्का। अर्को छ कहाँ खान सकिन्छ। कहाँ खान सकिन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि दोकोदे ताबेरारेमास्का भनेर भन्नु पर्यो। के भन्नु पर्यो? दोकोदे ताबेरारेमास्का भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको कहाँ खान सकिन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, दोकोदे ताबेरारेमास्का। अर्को छ यो धेरै उपयोगी छ। यो धेरै उपयोगी छ भनेर जापानिजमा भन्नको लागि कोरेवा तोतेमो याकुनी ताचिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरेवा तोतेमो याकुनी ताचिमास। यो भनेको यो धेरै उपयोगी छ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, कोरेवा तोतेमो याकुनी ताचिमास। अर्को छ सँगै जाउँ त। सँगै जाउँ त भनेर जापानिजमा प्रश्न गर्नको लागि इस्योनी किमास्यौका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इस्योनी इकिमास्यौका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको सँगै जाउँ त भनेर जापानिजमा प्रश्न गरेको हो। इस्योनी इकिमास्यौका। अर्को छ त्यो त राम्रो विचार हो। त्यो त राम्रो विचार हो भनेर जापानिजमा भन्नको लागि सोरेवा इई आइडिया देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा इई आइडिया देस्ने। यो भनेको त्यो त राम्रो विचार हो भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सोरेवा इई आइडिया देस्ने। अर्को छ ढिला भएकोमा माफ गर्नुहोस्। ढिला भएकोमा माफ गर्नुहोस् भनेर जापानिजमा भन्नको लागि ओसोकुनात्ते सुमिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओसोकुनात्ते सुमिमासेन। यो भनेको ढिला भएकोमा माफ गर्नुहोस् भन्ने बुझिन्छ।
ध्यान दिएर सुन्नुहोस्, ओसुकुनात्ते सुमिमासेन। अर्को छ, अहिले सबै ठिक छ। अहिले सबै ठिक छ भनेर जापानिजमा भन्नको लागि इमावा दाइजोबु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा दाइजोबु देश। यो भनेको अहिले सबै ठिक छ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमावा दाइजोबु देश। अर्को छ, के म अलिकति सहयोग गर्न सक्छु? के म अलिकति सहयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि चोत्तो तेचुदात्तेमो इई देशका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? चोत्तो तेचुदात्तेमो इई देशका। यो भनेको के म अलिकति सहयोग गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, चोत्तो तेचुदात्तेमो इई देशका। अर्को छ, आज व्यस्त थिएँ। आज व्यस्त थिएँ भनेर जापानिजमा भन्नको लागि इसोगासी कात्ता देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इसोगासी कात्ता देश। यो भनेको आज व्यस्त थिएँ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इसोगासी कात्ता देश। अर्को छ, अहिले म बाहिर गएको छु। अहिले म बाहिर गएको छु भनेर जापानिजमा भन्नको लागि इमावा देकाकेते इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा देकाकेते इमास। यो भनेको अहिले म बाहिर गएको छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमावा देकाकेते इमास। अर्को छ, त्यो मलाई थाहा छैन। त्यो मलाई थाहा छैन भनेर जापानिजमा भन्नको लागि सोरेवा सिरिमासेन भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा सिरिमासेन। यो भनेको त्यो मलाई थाहा छैन भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सोरेवा सिरिमासेन। अर्को छ, त्यो अलिक अप्ठ्यारो भयो। त्यो अलिक अप्ठ्यारो भयो भनेर जापानिजमा भन्नको लागि सोरेवा चोत्तो कोमारिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा चोत्तो कोमारिमास। यो भनेको त्यो अलिक अप्ठ्यारो भयो भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सोरेवा चोत्तो कोमारिमास। अर्को छ, अहिले म साथीहरूसँग रमाइरहेको छु। अहिले म साथीहरूसँग रमाइरहेको छु भनेर जापानिजमा भन्नको लागि इमावा तोमोदाची तो आसोन्दे इमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा तोमोदाची तो आसोन्दे इमास। यो भनेको अहिले म साथीहरूसँग रमाइरहेको छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमावा तोमोदाची तो आसोन्दे इमास। अर्को छ, म अझै अभ्यास गर्न चाहन्छु। म अझै अभ्यास गर्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि मौसुकोसी रेन्स्यु सिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौसुकोसी रेन्स्यु सिताई देश। यो भनेको म अझै अभ्यास गर्न चाहन्छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, मौसुकोसी रेन्स्यु सिताई देश। अर्को छ, तपाईँ अहिले कोसँग हुनुहुन्छ? तपाईँ अहिले कोसँग हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि इमावा दारेतो इमास्का भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? इमावा दारेतो इमास्का। यो भनेको तपाईँ अहिले कोसँग हुनुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, इमावा दारेतो इमास्का। अर्को छ, अहिले कक्षा चलिरहेको छ। अहिले कक्षा चलिरहेको छ भनेर जापानिजमा भन्नको लागि इमावा जुग्यौ च्युदेश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा जुग्यौ च्युदेश। यो भनेको अहिले कक्षा चलिरहेको छ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमावा जुग्यौ च्युदेश। म अलिक विश्राम गर्न चाहन्छु। म अलिक विश्राम गर्न चाहन्छु भनेर जापानिजमा भन्नको लागि सुकोसी यासुमिताई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सुकोसी यासुमिताई देश। यो भनेको म अलिक विश्राम गर्न चाहन्छु भन्ने बुझिन्छ। सुकोसी यासुमिताई देश। अर्को छ, म त्यसबारे सोच्ने प्रयास गर्छु। म त्यसबारे सोच्ने प्रयास गर्छु भनेर जापानिजमा भन्नको लागि सोरेवो खानगाएते मिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवो खानगाएते मिमास। यो भनेको म त्यसबारे सोच्ने प्रयास गर्छु भन्ने बुझिन्छ। ध्यान दिएर सबैजनाले सुन्नुहोस्, सोरेवो खानगाएते मिमास। अर्को छ, त्यो त अलिक गाह्रो छ हैन? त्यो त अलिक गाह्रो छ हैन भनेर जापानिजमा प्रश्न गर्नको लागि सोरेवा चोत्तो ताइहेन देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा चोत्तो ताइहेन देस्ने। यो भनेको त्यो त अलिक गाह्रो छ हैन भनेर जापानिजमा प्रश्न गरेको हो। सोरेवा चोत्तो ताइहेन देस्ने। अर्को छ, मलाई अझै अलिक समय चाहिन्छ। मलाई अझै अलिक समय चाहिन्छ भनेर जापानिजमा भन्नको लागि मौ सुकोसी जिखानगा हिच्यौ देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मौ सुकोसी जिखानगा हिच्यौ देश। यो भनेको मलाई अझै अलिक समय चाहिन्छ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, मौ सुकोसी जिखानगा हिचियौ देश। अर्को छ, यो वरिपरि होटेल छ। यो वरिपरि होटेल छ भनेर जापानिजमा प्रश्न गर्नको लागि कोनो हेन्नी होतेरु वा आरिमासुका भनेर प्रश्न गर्नु पर्यो। के भन्नु पर्यो? कोनो हेन्नी होतेरु वा आरिमासुका। यो भनेको यो वरिपरि होटेल छ भनेर जापानिजमा प्रश्न गरेको हो। कोनो हेन्नी होतेरु वा आरिमासुका। अर्को छ, के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ? के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गर्नको लागि एइगो ओ हानासेमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? एइगो ओ हानासेमासुका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के तपाई अंग्रेजी बोल्न सक्नुहुन्छ भनेर जापानिजमा प्रश्न गरेको हो। एइगो ओ हानासेमासुका। अर्को छ, कृपया चिन्ता नगर्नुहोस्। कृपया चिन्ता नगर्नुहोस् भनेर जापानिजमा भन्नको लागि सिनपाई सिनाइदे कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिनपाई सिनाइदे कुदासाई। यो भनेको कृपया चिन्ता नगर्नुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सिनपाई सिनाइदे कुदासाई। अर्को छ, कृपया यो देखाउनुहोस्। कृपया यो देखाउनुहोस् भनेर जापानिजमा भन्नको लागि कोरे ओ मिसेते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ मिसेते कुदासाई। यो भनेको कृपया यो देखाउनुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, कोरे ओ मिसेते कुदासाई। अर्को छ, के अन्य रङहरू छन्? के अन्य रङहरू छन् भनेर जापानिजमा प्रश्न गर्नको लागि चिगाउ इरो वा आरिमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? चिगाउ इरो वा आरिमासुका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के अन्य रङहरू छन् भनेर जापानिजमा प्रश्न गरेको हो। ध्यान दिएर सुन्नुहोस्, चिगाउ इरो वा आरिमासुका। अर्को छ, के अझ सस्तो विकल्प छ? के अझ सस्तो विकल्प छ भनेर जापानिजमा प्रश्न गर्नको लागि मोत्तो यासुई मोनो वा आरिमासुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? मोत्तो यासुई मोनो वा आरिमासुका। यो भनेको के अझ सस्तो विकल्प छ भनेर जापानिजमा प्रश्न गरेको हो। मोत्तो यासुई मोनो वा आरिमासुका। अर्को छ, के म यो परीक्षण गर्न सक्छु? के म यो परीक्षण गर्न सक्छु भनेर जापानिजमा प्रश्न गर्नको लागि कोरे ओ तामेसितेमो इई देसुका भनेर भन्नु पर्यो। के भन्नु पर्यो? कोरे ओ तामेसितेमो इई देसुका भनेर प्रश्न गर्नु पर्यो है। यो भनेको के म यो परीक्षण गर्न सक्छु भनेर जापानिजमा प्रश्न गरेको हो। कोरे ओ तामेसितेमो इई देसुका। अर्को छ, ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस्। ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भनेर जापानिजमा भन्नको लागि सिनगौ ओ मिगिनी मागात्ते कुदासाई भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सिनगौ ओ मिगिनी मागात्ते कुदासाई। यो भनेको ट्राफिक बत्तीबाट दायाँ मोड्नुहोस् भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सिनगौ ओ मिगिनी मागात्ते कुदासाई। अर्को छ, मलाई भोक लागेको छ। मलाई भोक लागेको छ भनेर जापानिजमा भन्नको लागि ओनाकागा सुकिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? ओनाकागा सुकिमासिता। यो भनेको मलाई भोक लागेको छ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, ओनाकागा सुकिमासिता। अर्को छ, मलाई तिर्खा लागेको छ। मलाई तिर्खा लागेको छ भनेर जापानिजमा भन्नको लागि नोदोगा कावाकिमासिता भनेर भन्नु पर्यो। के भन्नु पर्यो? नोदोगा कावाकिमासिता। यो भनेको मलाई तिर्खा लागेको छ भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, नोदोगा कावाकिमासिता। अर्को छ, म अलिक निद्रालु छु। म अलिक निद्रालु छु भनेर जापानिजमा भन्नको लागि च्योत्तो नेमुई देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? च्योत्तो नेमुई देश। यो भनेको म अलिक निद्रालु छु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, च्योत्तो नेमुई देश। अर्को छ, अहिले म किनमेल गर्दैछु। अहिले म किनमेल गर्दैछु भनेर जापानिजमा भन्नको लागि इमावा खाइमोनो च्यु देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? इमावा खाइमोनो च्यु देश। यो भनेको अहिले म किनमेल गर्दैछु भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, इमावा खाइमोनो च्यु देश। अर्को छ, त्यो त रमाइलो छ हैन? त्यो त रमाइलो छ हैन भनेर जापानिजमा प्रश्न गर्नको लागि सोरेवा ओमोसिरोई देस्ने भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा ओमोसिरोई देस्ने। यो भनेको त्यो त रमाइलो छ हैन भनेर जापानिजमा प्रश्न गरेको हो। सोरेवा ओमोसिरोई देस्ने। अर्को छ, त्यो मेरो रुचि हो। त्यो मेरो रुचि हो भनेर जापानिजमा भन्नको लागि सोरेवा वातासिनो स्युमी देश भनेर भन्नु पर्यो। के भन्नु पर्यो? सोरेवा वातासिनो स्युमी देश। यो भनेको त्यो मेरो रुचि हो भन्ने बुझिन्छ। ध्यान दिएर सुन्नुहोस्, सोरेवा वातासिनो स्युमी देश।
अर्को छ म पछि सम्पर्क गर्छु। म पछि सम्पर्क गर्छु भनेर जापानिजमा भन्नको लागि माता आतोदे रेनराकु सिमास भनेर भन्नु पर्यो। के भन्नु पर्यो? माता आतोदे रेनराकु सिमास। यो भनेको म पछि सम्पर्क गर्छु भन्ने बुझिन्छ। सबैजनाले ध्यान दिएर सुन्नुहोस्। माता आतोदे रेनराकु सिमास। आजको भिडियो यहीँ सकिन्छ। पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। म आशा गर्छु कि यी जापानी वाक्यहरूले तपाईको बोल्ने स्तर सुधार गर्न मद्दत गर्नेछ। यदि यो भिडियो मन परेमा लाइक, सेयर र सब्स्क्राइब गर्नुहोस्। पुनः अर्को भिडियोमा भेट्नेछु। धन्यवाद।